इजरायलले इरानमाथि तेल भण्डारणमा आक्रमण गरेर वातावरणीय रूपमा भयानक अवस्थाको सिर्जना गरेको छ। इरानको राजधानी तेहरानमा आइतबार बिहान आकाश सामान्य वर्षा जस्तो नभई अस्वाभाविक रूपमा कालो देखिएको थियो। सरकारको तर्फबाट नागरिकहरूलाई घरभित्रै बस्न आग्रह गरिएको छ, किनकि आकाशबाट कालो धुवाँ र धुलो मिसिएको पानी परिरहेको छ। यस्तो वर्षाले मानिसहरूमा टाउको दुख्ने, सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएको छ। विज्ञहरूका अनुसार यसले दीर्घकालीन रूपमा क्यान्सरसम्मको जोखिम बढाउन सक्छ। यो अवस्था अमेरिका र इजरायलले गरेको हवाई आक्रमणपछि उत्पन्न भएको हो। केही अन्तर्राष्ट्रिय रिपोर्टहरूले यसलाई अम्लीय वर्षाको रूपमै व्याख्या गरेका छन्। सीएनएनका अनुसार इजरायलको वायुसेनाले इरानका तेल रिफाइनरी र तेलसँग सम्बन्धित अन्य पूर्वाधारहरूलाई लक्षित गरी ठूलो हवाई आक्रमण गरेको थियो। राजधानीको दक्षिण र पश्चिम क्षेत्रमा रहेका तेल भण्डारण केन्द्रहरू मुख्य निशाना बनेका थिए। इरानी समाचार संस्था फार्सका अनुसार शनिबार राति तेहरान र अल्बोर्ज प्रान्तमा चारवटा तेल भण्डारण केन्द्र र तेल उत्पादन तथा स्थानान्तरण केन्द्रहरूमा आक्रमण गरिएको थियो। अल जजीराको रिपोर्ट अनुसार ती केन्द्रहरूमा अगदासिए तेल गोदाम, शहरान तेल डिपो, तेहरान रिफाइनरी र कराज स्थित अर्को तेल डिपो समावेश छन्। सहरान डिपोमा भएको विस्फोट सबैभन्दा भयावह थियो, जहाँ तेल सडकमा फैलिएको थियो र आगो सहरका विभिन्न भागसम्म पुगेको थियो। तेहरानमा रातभर भयानक दृश्य देखिएको थियो। हवाई आक्रमणपछि धेरै तेल भण्डारण केन्द्रहरूमा आगलागी भएको थियो। आगो र धुवाँका कारण सडकहरू जलिरहेको जस्तो देखिन्थ्यो भने आकाशमा धुवाँ उठिरहेका थिए। स्थानीय बासिन्दाहरूका अनुसार विस्फोट यति शक्तिशाली थियो कि केही समयका लागि रातको आकाश नै दिन जस्तो उज्यालो देखिएको थियो। कराजका एक बासिन्दाले आक्रमण सुरु हुँदा पहिला चमक देखिएको र त्यसपछि ठूलो धक्का जस्तो आवाज आएको बताएका छन्। आगो र धुवाँका कारण अर्को दिन सहर पुरै धुवाँले ढाकिएको थियो। हावामा जलेको इन्धनको गन्ध फैलिएको थियो र सूर्य देखिनै छाडेको थियो। त्यसपछि सहरभर कालो अवशेष मिसिएको तेलयुक्त वर्षा भएको खबर आएको छ। इरानी अधिकारीहरूले हावाको गुणस्तरमाथि निगरानी राखिरहेको र मानिसहरूलाई घरभित्रै बस्न आग्रह गरेका छन्। विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले यी आक्रमणका कारण हावामा खतरनाक पदार्थ फैलिएको र यसले जनस्वास्थ्यमा गम्भीर जोखिम सिर्जना गरेको बताएका छन्। स्थानीय बासिन्दाहरूले यस वर्षाले टाउको दुख्ने, सास फेर्न गाह्रो हुने तथा भवन र गाडीहरूमा तेल जस्तो कालो पदार्थ जमेको गुनासो गरेका छन्। इरानको रेड क्रेसेन्ट सोसाइटीले यस्तो वर्षा अत्यन्त खतरनाक र अम्लीय हुन सक्ने चेतावनी दिएको छ। वायु प्रदूषण विज्ञहरूका अनुसार यो वर्षामा केवल अम्ल मात्र नभई विभिन्न प्रकारका विषाक्त रसायन र प्रदूषक पनि मिसिएको हुन सक्छ, जसले मानव स्वास्थ्य र वातावरण दुवैलाई गम्भीर खतरा पुर्याउन सक्छ। जब हावामा अत्यधिक प्रदूषक जम्मा हुन्छन् तब वर्षाका थोपा ती प्रदूषकलाई सँगै बोकेर जमिनमा ल्याउँछन्। तेल भण्डारण केन्द्रहरूमा भएको आक्रमणपछि हावामा फैलिएको धुवाँका कारण यस्तो कालो वर्षा भएको मानिन्छ। यस वर्षामा हाइड्रोकार्बन A2.5, अत्यन्त साना कण, क्यान्सर निम्त्याउने रसायनहरू हुन सक्ने सम्भावना रहेको विज्ञहरूले बताएका छन्। साथै भारी धातु र अन्य रसायन पनि यसमा मिसिएको हुन सक्छ। तेलको धुवामा सल्फर डाइअक्साइड र नाइट्रोजन डाइअक्साइड पनि हुन्छ, जसले सल्फ्युरिक र नाइट्रिक एसिड बनाएर वर्षामा मिसिन्छ। त्यसैले यसलाई अम्लीय वर्षा भनिन्छ। छोटो समयमै यस्तो प्रदूषणले टाउको दुख्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिन सक्छन्, विशेष गरी दम वा फोक्सो सम्बन्धी रोग भएका मानिसहरूमा। वृद्ध, बालबालिका र गर्भवती महिलाहरू सबैभन्दा बढी जोखिममा रहने चिकित्सकहरूले बताएका छन्। तेल भण्डारण केन्द्रहरूमा गरिएको इजरायली हवाई आक्रमणले विश्व बजारमा मात्र होइन, तेहरानका स्थानीय बासिन्दाको जीवनमा पनि ठूलो प्रभाव पारेको छ। द गार्डियनको रिपोर्ट अनुसार कालो धुवाँले सूर्यलाई नै ढाकेको थियो, जसका कारण मानिसहरूले दिनको समयमा पनि बत्ती बाल्नु परेको अवस्था देखिएको थियो। एक स्थानमा भएको आक्रमणमा 6 जनाको मृत्यु भएको र 20 जना घाइते भएका छन्।